नमस्कार, म आत्माराम राजवंशी। अहिले म हुलाकी सडक अर्थात् तराईको लाइफलाइनको रूपमा मानिएको यो हुलाकी सडक अन्तर्गत झापा र मोरङ जोड्ने यो रतुवा पुलमा छु अहिले। र यो रतुवा पुल 2066 साल अर्थात् विक्रम सम्वत 2066 सालमा ठेक्का लागेको यो पुल करिब करिब 16 वर्षपछि सुचारू हुन लागेको छ। र यो सोही पुललाई आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उद्घाटन गर्ने कार्यक्रम रहेको छ र उक्त पुललाई अहिले केही बेर पछि विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, एउटा पुल बनाउनको निमित्त 16 वर्ष लाग्छ भने तपाईहरूले आफै सोच्नुहोस् अन्य पुलहरूको हाल के होला। झापा र मोरङ जिल्लालाई जोड्ने महत्त्वपूर्ण पूर्वाधार रतुवा पुलको औपचारिक उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा रिबन काटेर गर्नुभएको छ। झन्डै 16 वर्षको प्रतीक्षापछि सम्पन्न भएको यो ऐतिहासिक उद्घाटन कार्यक्रममा स्थानीय तहका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। प्रधानमन्त्री ओलीसँगै उद्घाटन समारोहमा गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलबती राजवंशी र रतुवामाई नगरपालिकाका मेयर नागेश्वर प्रसाद सिंहले साथ दिएका थिए। कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुलले दुई जिल्लाको मात्रै होइन, दुई प्रदेशबीचको जनसम्पर्क र व्यापारिक सहकार्यलाई समेत मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो।
यो पुल हुलाकी राजमार्ग अन्तर्गत पर्ने हो। हुलाकी राजमार्ग निर्माण गर्ने भनेर लामो समयदेखि कुरा मात्रै चलेको थियो र मैले त्यसलाई सुरु गरेको थिएँ। यो एउटा पुलले निकै कठिनाइ भएको थियो। अब कन्काई भन्दा यताबाट र विराटनगर जानका लागि भन्ने हो भने यो बाटोको अलिकति पल्लो छेउतिर केही राम्रो निर्माण भइसकेको छैन। त्यसपछि यस बाटोले कन्काईबाट दक्षिणतिर लागेर विराटनगरतिर सोझिँदा पनि पुग्छ।
कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुलले दुई जिल्लाको मात्रै होइन, व्यापारिक सहकार्यलाई समेत मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। रतुवा खोलाको पुल केवल सवारी आगमनका लागि मात्रै होइन, पूर्वको समृद्धिको सेतु हो, प्रधानमन्त्री ओलीले उद्घाटनपछि भन्नुभयो। यस्तो संरचनाबाट जनता सिधै लाभान्वित हुनेछन्। रतुवा खोलामाथिको यो पुल हुलाकी राजमार्ग अन्तर्गत निर्माण गरिएको हो। यो पुल सञ्चालनमा आइसक्दा झापाको गौरीगञ्जदेखि मोरङको विराटनगरसम्मको यात्रा दूरी र समय दुवैमा उल्लेखनीय कमी आएको छ। यसअघि दमक इटहरी घुमेर जानुपर्ने यात्रुहरू अब सिधै रतुवा पुल हुँदै विराटनगर पुग्न सक्ने भएका छन्।
मैले अघि पनि एक ठाउँमा चर्चा गरेको थिएँ। एकजना साथीले अकबरे खुर्सानी मात्रै लगाउनुहुन्छ, अलिक जमिन लिनुभएको छ, लिजमा जमिन लिएर अकबरे खुर्सानी लगाउनुहुन्छ। कति नाफा हुन्छ तपाईँलाई वर्षमा भनेर सोधेको, 3 करोड नाफा हुँदो रहेछ अकबरे खुर्सानीबाट मात्रै। त्यसो भएर हामीले नयाँ ढङ्गले केही नगदेवादीहरू लगायौँ, अलिकति ठुलो स्केलमा लगायौँ भने प्रशस्तै आम्दानी हुन सक्दछ, गरिबी अन्त्य हुन सक्दछ।
या घर टोल्ची बालुगाउँ भयो।
ए घर
अनि घर चाहिँ अब भनेपछि गौरीगञ्ज 5 हो मेरो घर, टोल्ची बालुगाउँ। तर ओलीज्यूले ओली नै हो, ओलीज्यूले बोल्नुभएको त कुरो त ठिकै हो। अब बाहिर जाने युवाहरू बाहिर नगएको भए राम्रो हो, तर हाम्रो युवाहरू यहीँ त गर्न सक्छ नि। अघि भन्नुभयो एकजना मान्छेसँग कोसँग अब कुरा गर्नुभयो, 3 करोड फलाउँछ अरे त्यो अकबरे खुर्सानी। तर 3 करोड त फलाउँछ, तर ओलीज्यूलाई थाहा छ त्यसमा कति मल लाग्छ भन्ने कुरा? किसानको बारेमा सोच्नु भइरहेछ। अहिले 2 बिघा खेती गर्नलाई 4 बोरा मल चाहिन्छ भने 4 बोरा मल पाइँदैन।
जस्तो कि आज चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ यो रतुवा पुल उद्घाटन गर्नुभयो होइन। यो पुल सुरुवात गरेको 16 वर्षपछि उद्घाटन कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यसमा?
हुन त जे जसो भए पनि पहिले त अब गाह्रो गाह्रै थिएन सबैमा त हामी त पुलकै बासिन्दा भयौँ। पुलमै हाम्रो खेतै भनेपछि पुलकै छेउमा छ, हामीलाई त एकदम दुःखको दुःखै नै छ। बाहिर जाँदा पनि अब बाहिरको मान्छे अब देवरहरू गएको छ, फर्केर आउँछ, गरी खान मुस्किलै भएको छ नि। जसरी भए पनि त जीविका चलाएको छौँ। तर अहिले चाहिँ अहिलेको हाल भनेपछि यो उद्घाटन जति बेला अहिले गर्नुभएको छ नि, अहिलेको हाल भनेपछि अब एकदम मुस्किलको छ नि।
पहिले नै गर्नु पर्थ्यो, मतलब एउटा पुल बनाउनलाई 16-16 वर्ष लाउनु नपर्ने हो नि त।
हो नि।
कस्तो लाग्छ तपाईँलाई? जस्तो कि एउटा पुल बनाउनलाई 3 वर्ष या 4 वर्षमा बन्नुपर्ने होइन, 16 वर्ष बनाएपछि त गाह्रो भयो नि त।
होइन, म मेरो बिहे भएकै बेलामा उद्घाटन भएको हो, तर उद्घाटन भइकन 3 वर्षको थियो।
ए मतलब शिलान्यास भएको।
शिलान्यास भएको। तर त्यति बेला अब भनेपछि अब 3 वर्ष थियो, 3 वर्षभन्दा पछि त हामी फेरि बाढी पीडितमा परेका मान्छे हौँ। बाढी पीडितबाट अर्काको खेतमा बस्यौँ। 3 वर्षको हामीलाई अब त्यो गाउँपालिकादेखि त्यति बेला गाविस थियो, गाविसदेखि हामीलाई त्यो कागजै बनाइदिएको थियो कि 3 वर्ष यो पुल बनाउन्जेलसम्म बसौँ अरे हामी भनेर। अनि अब 3 वर्षमा बनिएन, 4 वर्षमा बनियो, 5 वर्षमा त अब हामीलाई गाउँ अब खेतवालाले उठाउँदै उठाउँदै उठाइसक्यो अहिलेसम्म। 16 वर्षमा अहिले उद्घाटन भयो होइन। अनि यो त गाह्रोको कुरो हो नि, हामीलाई त एकदम दुःख लाग्दो कुरो हो।
जस अहिले ढिलो भए पनि बन्यो, खुसी छौँ, खुसी हुनुहुन्छ।
खुसी छौँ, खुसी छौँ।
यो तट
अब आवत जावतको लागि राम्रै छ होइन, जान पाइरहेका छौँ। जहीँ जाँदा पनि अब विराटनगर जान्छौँ, जहीँ जान पनि जानको लागि चाहिँ सुविधै भएको छ। तर मलाई चाहिँ ओलीज्यूले अहिले जुन भन्नुभयो नि त्यो कुरो चाहिँ मलाई एकदम दुःख लाग्दो भयो क्या। अब अकबरे खुर्सानीको उदाहरण ल्याउनु भयो, अब त्यसमा फलाउनलाई कति चाहिन्छ। हामी अब किसान भयौँ, किसानलाई अब यसैपालि मकै लगाएको छौँ, अब त्यही रतुवाको छेउमा मकै लाउँदाखेरि मल भेटेको छैन। त्यो मलमा अब मान्छेले भन्छन् एक कट्ठामा 10 मन फलाउँछ अरे, मल नभेटेर 10 कट्ठा कहाँ फल्छ?
फल्दैन।
फल्छ? अहिले म 2 बिघा खेती गरिरहेको छु, तीको खेती छ, ती बलुवाकै। बलुवाको त कुरो गर्नुभयो नि, राम्रो देखिँदैछ अरे भनेर कुरा गर्नुभयो। तर हुन त हो नि राम्रो, तर त्यो राम्रो बनाउनलाई के गरौँ? राम्रो त मैले गरेको छु नि, हामी किसानले गरेका छौँ, तर ओलीज्यूलाई केही थाहा छैन त्यसको बारेमा।
यो तटबन्धन जुन पनि अझै बनाउनु पर्ने हो, यो कम भएन र यो?
बनाउनु पर्यो नि, 100 मिटरको कुरा म त सुनेको थिएँ, तर 50 मिटर मात्रै आयो अहिले। यो 100 मिटर हुँदाखेरि अब अलिक पर त्यो डाँडासम्म हुँदाखेरि अब राम्रो हुन्थ्यो नि, तर त्यस्तो छैन।
कति चाहिँ मिटर बनाउँदाखेरि चाहिँ तपाईँ सजिलो यस सुरक्षित हुन्छ?
त्यो खासै गरी त अब 200 नपुग्दा पनि 150 हुँदाखेरि राम्रो हुन्थ्यो। त्यहाँ माटै माटो छ नि त त्यो डाँडामा, त्यहाँसम्म हुँदाखेरि कति राम्रो हुन्थ्यो। यता आउँदैन थियो नि खोलो त, बच्थ्यो नि,
खेत पनि बस्थ्यो, गाउँ पनि बस्न।
गाउँ पनि बच्थ्यो।
ल, अरू केही भन्नुपर्ने छ तपाईँलाई?
अहिले केही न, अहिलेको हालको लागि अब भनेपछि ओली।
यो पुलको निर्माण प्रक्रिया झन्डै 16 वर्ष अघिदेखि सुरु भएको हो। स्थानीय बासिन्दाहरू, जनप्रतिनिधि तथा सरकारी संयन्त्रको पहलमा अन्ततः यो संरचना निर्माण सम्पन्न भई औपचारिक रूपमा सञ्चालनमा आएको हो। ए बालुबाउ, कस्तो लाग्यो त आज प्रधानमन्त्री जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज यो रतुवा पुलको उद्घाटन गर्नुभएको छ, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
हजुर, पहिले त धेरै गाह्रो थियो।
पहिले गाह्रो थियो, मान्छेलाई पनि अप्ठ्यारो थियो, अब सजिलो भयो।
ए, तपाईँको नाम चाहिँ?
हाम्रो नाम यो सुशीला तपुरिया।
ए सुशीला ताजपुरिया। घर चाहिँ?
घर चाहिँ यहीँ अगाडि।
ए, यो त अब कार्यक्रममा अध्यक्ष राजवंशीले पुलले महिला, विद्यार्थी, किसान र व्यापारमा विशेष लाभ पुर्याउने बताउँदै यो पुलले हाम्रो गाउँलाई बजारसँग र सेवा र अवसरसँग जोडिनेछ भन्नुभयो। उद्घाटन कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सङ्घीय सांसद, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, प्रदेशसभा सदस्य, विभिन्न स्थानीय तहका जनप्रतिनिधि, सरकारी कर्मचारी, सुरक्षा निकायका प्रतिनिधि र सयौं।